भुङ्गुराको च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
Mangpang राईज्यूलाई यस स्टेजमा निम्त्याउन चाहन्छु।
Thank you very much. Thank you very much. धेरै धेरै धन्यवाद हाम्रा किराँत राई याङखा तदर्थ समिति साउदी अरबका महासचिव र दोस्रो चरणको कार्यक्रमलाई सुरुवात गर्दै हुनुहुन्छ मेरो प्रस्तोता सहकर्मी हाम्रा महासचिव चन्द्र कुमार सरलाई र यस कार्यक्रमका यानि कि सभाका सभापतित्व साथै प्रमुख अतिथि र विशिष्ट अतिथि र साउदी अरबमा रहेर विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गरेर पाल्नुहुने श्री आदरणीय विभिन्न किसिमका जो सङ्घ संस्थाहरू र पदाधिकारीहरूदेखि मिडिया क्षेत्रबाट पाल्नुहुने तमाम मेरा आदरणीय मान्यजनहरूलाई आभार प्रकट गर्दै म यहाँलाई विशेषतः किराँतीहरूले साकेला उभौली र उधौली दुई प्रकारले मान्ने गरिएको छ र दुई प्रकारको उभौलीमा जहाँ आज यले सम्वत 5078 सम्वतको पावन अवसरमा साउदी अरब किराँत राई याङखा तदर्थ समितिले प्रथम पटक मनाउन गइरहेको छ र यहाँहरूको जुन व्यस्तताको कारण यानि कि बावजुद भए पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पालिदिनु भएको छ। यहाँहरूलाई साउदी अरब किराँत याङखा तदर्थ समिति हार्दिक आभार प्रकट गर्दै म सटिकमा उभौली साकेला र उधौली साकेलाको ब्रिफिङ गर्न गइरहेको छु। र अघि पनि हामीलाई जुन हाम्रो किराँती साकेला पूजाहरू गरेर विभिन्न किसिमको ढोल झम्टादेखि लिएर गुन्यु चोला र छिटकी साडीहरू र विभिन्न किसिमको पहिचान पहिरनमा सजिएर यहाँहरूलाई प्रस्तुति गरिसकेको यो अवगतै भइसकेको छ। तथापि विशेषतः के हो यसको मूलभूत यसको उद्देश्य के हो र किराँतीहरूले विशेष गरेर प्राकृतिक पुजारीहरू भनेर चिनिन्छ र प्राकृतिक चिजहरूमा प्राकृतिक सम्पदाहरूमा विशेष गरेर फोकस गरी विश्वास गर्ने काम गरिन्छ, विश्वास र आस्था गर्ने गरिन्छ। तसर्थ किराँती राई जुन मात्र एउटा मात्रै समेटिँदैन, त्यहाँ 32 भाषी राईहरू समेटिन्छ, त्यहाँ 32 भाषी जनजातिहरू समेटिन्छ। तसर्थ विभिन्न किराँत राई याङखामा आबद्ध हुनुहुने सम्पूर्ण तमाम मित्रहरूले, दाजुभाइ तथा दिदीबहिनीहरूले हामी प्रवासमा आएर पनि हाम्रो पहिचानहरूलाई भुल्नुहुन्न भन्ने मूलभूत उद्देश्यको कारणले गर्दाखेरि आज साउदी अरब जुन तदर्थ समिति किराँत याङखाले आयोजना गरिएको छ र विशेष गरेर उभौली साकेला जहाँ अहिले वैशाखको 21 गते जहाँ बेसी ठाउँहरूमा गर्मीयाम र मौसमी कारणले गर्दाखेरि पनि हावापानीहरू जुन बदलिदो अवस्थाले गर्दाखेरि पनि जहाँ गर्मी सिजन लागिरहेको छ, जहाँ अन्नबालीहरू रोप्ने सिजन भइरहेको छ, जहाँ गर्मी सिजन लाग्दाखेरि उभौली माथि लेकतिर जहाँ रहेको चराचुरुङ्गी वन्यजन्तुहरू पनि आफ्नो वासस्थानलाई परिवर्तन गराएर लेकतिर रोज्ने गर्छन्। र हामी मानव जातिले जति पनि एउटा अन्नबालीहरू उत्पादन गर्छौँ, यहाँ अघि पनि देखिहाल्नुभयो साकेला सिली, विभिन्न किसिमको सिलीहरू रहने गर्छन्, जहाँ जुन सिलीमा तपाईहरुलाई जुन एक्सन जहाँ नाच्दाखेरि जति पनि एक्सनहरू आउँछ ती हरेक एक्सनहरूमा जुन हरेक क्रियाकलापहरूमा छुट्टै आफ्नो पहिचान छ, छुट्टै आफ्नो परिभाषा छ, जसले गर्दाखेरि अन्नबालीहरू सफ्रियोस्, राम्ररी फलोस्, जसरी हालेको छ त्यसरी नै ताजा उम्रियोस् हैन। जुन मकै रोप्दाखेरि पुरा त्यो घोगामा चाहिँ भरिलो लागोस् र धानहरू रोप्दाखेरि चाहिँ भरिलो होस् भन्ने किसिमको चाहिँ आधारहरू हामी किराँतीहरूले चाहिँ एउटा जुन गडलाई यानि कि ईश्वरप्रति चाहिँ हामी आस्था गर्छौँ र हामी thanks गर्छौँ र धन्यवाद पनि दिने गर्छौँ, ताकि जहाँ प्राकृतिक चिजहरूले चाहिँ हुरी बतास असिना पानीहरूले चाहिँ हाम्रो जुन अन्नबालीहरूलाई चाहिँ सत्यनाश नगरोस् यानि कि नष्ट नगरोस् भन्ने एउटा हाम्रो एउटा आस्था छ। ती आस्थाहरूलाई पनि हामी सबै जुन हाम्रो किराँतीहरू जुन पहिचानमा रहेका जुन जातिहरूलाई चाहिँ हामी आह्वान गर्न चाहन्छौँ कि हामी प्राकृतिक यानि कि भूमि पूजा यानि कि भूमिपुत्र भनेर पनि हामी चिन्ने गर्छौँ, ताकि हामी प्राकृतिक चिजहरूमा चाहिँ हामी आस्था राख्छौँ र विश्वास गर्छौँ, ताकि बिना विश्वास यो दुनियाँमा कुनै पनि चिजको सम्भव छैन। तसर्थ हामी विश्वास कसरी गर्छौँ त भन्दाखेरि अब उभौली, अब चाहिँ उगा लागेछ यानि कि गर्मी सुरुवात भएछ भन्ने चाहिँ त्यस दिनदेखि हामी के गर्छौँ निश्चित र हामी त्यस दिनदेखि चाहिँ विश्वास गर्न थाल्छौँ भने चाहिँ हामी उभौली पर्व आज विभिन्न किसिमको हाम्रो किराँत राईहरूको पहिचानयुक्त चाहिँ हामी एउटा साकेला सिलीहरू गरेर ढोल झ्याम्टाहरू बजाएर चाहिँ हर्ष उल्लासका साथ चाहिँ के गर्छौँ त भन्दाखेरि ईश्वरप्रति चाहिँ एउटा धन्यवाद प्रकट गर्छौँ। भनेदेखिलाई उधौली पर्व, जहाँ उधौली पर्वहरूमा चाहिँ लेकतिर जुन हिजो अहिले किराँत सम्वत 5078 नेपाली मिति अनुसार 2075 वैशाख 21 गते, अङ्ग्रेजी अनुसार 4 मे 2018 चलिरहेको छ। र हामी किराँतीहरूको 5000 वर्ष 5078 वर्ष भन्न साथ हामी धेरै पहिलाको जुन पृष्ठभूमिहरू देख्न पाउँछौँ र ती पृष्ठभूमिहरूले किराँती पहिचानहरू झल्काउनको लागि कतिपय अहिले विभिन्न किसिमको एउटा संस्कारहरूले कहाँ हो त्यो थाहै छैन। ती चिजहरूलाई चाहिँ हामी स्मरण गराउनको लागि यानि कि भावी सन्ततिहरूले पनि हाम्रो पहिचानहरूलाई चाहिँ लोप हुन नदियोस् भन्ने हैसियतले गर्दाखेरि चाहिँ हामी जुन मूलवासीदेखि लिएर जनजाति सम्पूर्ण जुन नेपालमा रहेका जुन धर्म, जुन संस्कारहरू, जुन भाषाहरू, जुन आफ्नो आफ्नै किसिमका जुन संस्कारहरू छन् ती चिजहरूलाई चाहिँ जगेर्ना गरेर राखौँ है भन्ने किसिमले चाहिँ हामी यहाँ साउदीमा धेरै सङ्घ संस्थाहरू छन्, धेरै एउटा जातीय सङ्घ संस्थाहरू छन्, के त ती सङ्घ संस्थाहरूमा पनि हामी आबद्ध भएर समन्वय गरेर एउटा एकबद्धता रहेर एउटा मानवतामा हुनुपर्ने एउटा पहिचानहरू चाहिँ झल्काउँ है भन्ने किसिमले चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। र उधौलीमा विशेष गरेर लेकतिर हिमपात हुन्छ र मान्छेहरूले पनि कतिपय लेकमा पनि बस्ने गर्दछ र बेसीमा पनि बस्ने गर्दछ। जहाँ गर्मी भयो उकाली लाग्छ, जहाँ जाडो भयो उँधोतिर जान्छ। त्यस्तै चराचुरुङ्गीहरूले वन्यजन्तुहरूले पनि आफ्नो वासस्थानहरू उँभोबाट उँधोतिर फेरिदिन्छ, त्यसलाई हामी उधौली भन्छौँ। त्यतिखेर पनि हामी प्राकृतिक पुजारीहरू चाहिँ के गर्छौँ त, किराँतीहरू चाहिँ के गर्छौँ त भने हामी फेरि त्यस्तै ढोल झ्याम्टा अनुरूप होइन, उहाँ त्यो वासस्थान चेन्ज गरे पश्चात अब चाहिँ उधौली लागेछ है होइन, जाडो स्टार्ट भएछ, जाडो चाहिँ सुरुवात भएछ भन्ने किसिमको चाहिँ एउटा हामीलाई अवगत हुन्छ, हामीले त्यो सोच्नुपर्ने हुन्छ र हामी उधौली पर्वमा फेरि पनि किराँतीहरू चाहिँ यसै गरी चाहिँ के गर्छौँ, साकेला उधौली मनाउने गर्छौँ। र तसर्थ विशेष गरेर हाम्रो उधौली उभौलीका मूलभूत उद्देश्य यिनै हुन् र हाम्रो आफ्नो पहिचान त केवल छँदैछ। भोलिका दिनहरूमा अहिलेको विभिन्न किसिमको एउटा फेसनेबल युगमा, विभिन्न किसिमको एउटा कम्पिटिसन युगमा र देखासिकीको एउटा जमानामा हामी आफ्नो पहिचानहरूलाई भुलेर गइरहेका छौँ। ती भुलेर गइरहेको अवस्थालाई चाहिँ हामी बचाएर राखौँ भन्ने किसिमको एउटा मूल्य मान्यतामा हामी आधारित रहेर पनि प्रवासमा रहेर पनि हामी आफ्नो पहिचानहरूलाई यथास्थानमा राख्नको लागि पनि हामी जुटिरहेका छौँ। यही भन्न चाहन्छु र मेरो आफ्नो छोटो भनाइ यही अन्त्य गर्दै फेरि पनि हामीसँग दोस्रो चरणको सेगमेन्टमा धेरै कुराहरू यहाँहरूलाई प्रस्ट्याउनु छ र मूलभूत कुराहरू र आजको जुन किराँत राई यागाका साउदी अरबले आयोजना गरेको जुन लक्षितलाई लक्षित बनाउनको लागि हामीसँग समय अत्यन्तै कम रहेको छ। समयको बाउन्ड्रीलाई महत्त्वले बुझेर म आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।